हेलो दर्शक नमस्ते। म चाहिँ अहिले म्याग्दीको बेनी सिटीको तातोपानी कुण्ड भन्ने एरियामा छु। अनि यहाँ चाहिँ यस तातोपानी कुण्डमा नुहाएपछि धेरै कुराहरू हेल्थ वाइज राम्रो हुन्छ, धेरै स्किन डिजिजहरूको रेमेडी हुन्छ, उपचार हुन्छ भन्ने बुझिएको छ। यो चाहिँ आजको हाम्रो भ्रमण यात्रामा यो पनि परेको छ। अब म अगाडि के कस्तो हुन्छ हजुरहरूलाई देखाउँदै जान्छु, यसको वास्तविकता अनि त्यहाँको परिस्थिति के कस्तो छ भिडियोलाई हेर्दै जानुहोला। Let's go check it out.
अनि बाहिरतिर हाम्रो बाल्कनी रहेछ। अहिले त नाइट भयो। यहाँ तल चाहिँ काली गण्डकी सरर गरेको आवाज आउँछ। अँध्यारोमा खासै देख्न पाएन। यो चाहिँ पुरै काली गण्डकी। अब एकछिनमा चाहिँ हामी यहाँ फ्रेस भएर फेरि यहाँ हट वाटरमा नुहाउन जाँदैछौँ, जहाँ चाहिँ एउटा विश्वास छ कि त्यहाँ नुहायो भने छालाका रोगहरू अरू अरू के के छ, ब्लडका डिजिजहरू सब क्लिन सफा हुन्छ अरे। अब एकछिनमा त्यहाँ नुहाएर आएपछि त्यहाँको पनि अवस्था हजुरहरूलाई म देखाउँछु। ल हाम्रो टोली चाहिँ तातो पानीमा अब डुबुल्की मार्न बेलुकाको अलमोस्ट 8 बजे जानलाई अगाडि बढ्दै हुनुहुन्छ। ल तातो पानीमा चाहिँ अब गएर मस्त नुहाएर आएर रोग पखालेर धर्म गरेर आउनुपर्छ। ल सबैजना। ल फाइनली चाहिँ हामी यहाँ तातो पानी आइपुगेका छौँ। ल यो चाहिँ तातो पानीको एन्ट्रान्स। ल हाम्रो टोलीहरू सबै अगाडि बढ्दै हुनुहुन्छ तातो पानीमा नुहाउनलाई। यो चाहिँ बेनीको म्याग्दीको बेनीमा पर्छ तातो पानी, एकदमै धार्मिक स्थलले पहिचान छ। ल फाइनली चाहिँ हामी तातो पानी कुण्डमा आइपुग्यौँ म्याग्दीको। यहाँ चाहिँ यस्तो सिस्टम रहेछ। यहाँ चाहिँ प्रति पर्सन हजुरको जानकारीको लागि 200 रुपियाँ टिकट काउन्टरमा टिकट काट्नुपर्ने रहेछ। त्यसपछि बल्ल तातो पानीको स्नान गर्न पाइयो, जुन चाहिँ एकदमै धार्मिक स्थल र शरीरको लागि एकदमै राम्रो नुहाउनुको लागि। हाम्रो चाहिँ ग्रुप रातिको 8 बजी यहाँ आइपुगेका छौँ।
टिम चाहिँ तातोपानी कुण्डमा बसेर आफ्नो एउटा धार्मिक ट्रिटमेन्ट उपचार लिइरहनु भएको छ होइन। रातिको लगभग कति 8 8:30 बज्यो अहिले। यो म्याग्दीको बेनीमा पर्छ तातोपानी कुण्ड। हाम्रो छोरी चाहिँ यहाँबाट बसेर हेर्ने भएको छिन् यसरी। अनि चाहिँ हाम्रो अर्को टोली यतातिर छ, सबैजना यतातिर। यो चाहिँ म्यान सेक्सन, उतातिर चाहिँ लेडिज सेक्सन, यो चाहिँ म्यान सेक्सन। नुहाउने काम भइरहेछ। ल अब चाहिँ म बागलिङ कालिका भगवती माताको प्रसाद लाएर, उहाँको स्पेसल मन्दिरबाट प्रसाद लाएर यो माला सहित म पनि यहाँभित्र तातो पानीमा चाहिँ अब डुबुल्की मार्न जाँदैछु। यसले गर्दाखेरि अब भएका सानोतिनो रोगहरू के के छन्, स्किन सम्बन्धी डिजिजहरू सब सन्चो हुन्छ भन्ने मान्यता रहेछ। पानी पनि तातो, रातिको यो 8 बजे पनि पानी एकदमै तातो, आरामले नुहाउनलाई म अगाडि बढ्दैछु। ल पानी त ट्रुली साँच्चीकै तातो रहेछ त। ओ त लगभग कति डिग्री भनौँ, ल 25-30 डिग्री सेल्सियस त होला, यो बढी छ होला, 50 छ क्या हो। यस्तो छ त हट पुरा उड्या छ कि। ओहो हो हो, तातो पानीमा यसरी नुहाउँदैछौँ हामी चाहिँ यहाँ कुण्डमा। कति रमाइलो। हे भगवान्, अहिले भएका रोगहरू सब हरण होस् यो शक्तिले बेनीमा। अब हामी चाहिँ धार्मिक प्याकेजको लागि हिँडेको मान्छेहरू होइन त अङ्कल? ठिक छ होइन त? रमाइलो मान्नु भएको छ होइन अङ्कल? खुसी हुनुभएको छ होइन त? रातिको 8 बजे नुहाउनलाई अप्ठ्यारो लागेन? यो चिसोमा, यो बेनीको यो एकदमै पहाडमा चिसोमा त जाडो त जाडो छ नि बाहिर त। बाहिर त ज्याकेट लगाएर हिँड्नुपर्छ है। भित्र चाहिँ यस्तो रहेछ। ल
त्यो भएर शरीरमा त्योबाट त पसिना जान्छ नि त।
हजुर।
पानी कम भएर टाउको दुख्छ। टाउको दुख्छ रे, पानी खाएर आउनुपर्ने। त्यो भएर पाइएन। पानी माग्नु न त यो पानी पिउँदा नि हुन्छ। उता धारामा माग्नु न।
त्यो पानी पिउनु पनि मिल्छ यहाँ पानी?
यो पानी छ।
यो पानी पिउने हो?
धाराको पानी उताको ल्याउनु
ए।
उता खुल्ला छ।
ना, भन्नु खोजेँ मैले बुझेँ, यो पानी पनि पिउनु मिल्यो? पानी चाहिँ त्यहाँबाट लिनु पऱ्यो।
यो त मिलेन। यहाँ छ नि धारा, यहाँ छ नि।
होइन, यो धारा यहाँ आइहाल्यो फेरि कसरी?
ननिकाल्नु कि उहाँको पिउनुहुन्छ नि। होइन, उताबाट ल्याउनुहुन्छ नि।
ए, यहाँ तातो पानीको यस्तो रहेछ, यहाँ त यस्तो छ।
उहाँको यसरी मात्रै छ।
यहाँ त हुरहुर तातो पानी आएको छ। ओहो हो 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 हो, पोल्यो।
ल सर, ह्याप्पी न्यु इयर। ल सर, हाम्रो नयाँ सरसँग भेटघाट भयो। कुन ठाउँबाट हुनुहुन्छ हजुर चाहिँ?
म त यहीँ बेनी हो।
तपाईँ यहीँ बेनीको हुनुहुन्छ है? हामी चाहिँ आज बिहान 7 बजे काठमाडौँबाट हिँडेको, अहिले चाहिँ यहाँ बेनीमा आज बसोबास छ है।
वाउ। मुक्तिनाथ जान खोज्दै?
मुक्तिनाथ अनि अझ अप्पर मुस्ताङसम्म छ हाम्रो त।
ओके, यहाँको ट्राभल गजब होस्।
ल, thank you so much हजुरलाई।
तपाईँहरूको पहिलो दिन नै यति आनन्द मजा
कति रमाइलो, कति रमाइलो, कति आनन्द। आहाहाहा। यस्तो न्यानो रातिको 8 बजी नुहाउँदाखेरि नि यति मजा लाग्यो नि त।
अहिले त्यहाँ गएर खानाको टेस्ट लिँदा तपाईँलाई अझ बढी मजा।
ल ल, धन्यवाद धन्यवाद, धेरै खुसी लाग्यो। हाम्रो बेनीको सरसँग भेटघाट भयो, धेरै रमाइलो, धेरै रमाइलो। ल, पानी चाहिँ यो त साँच्चीकै हुलचुली फाल्दो रहेछ त पानी त।
यो छोरीलाई कुनै हालतले तातो पानीमा राख्नै छ।
हो है।
यिनले जिन्दगीको अनुभव गर्छन् नि अहिले। अनि उनले आफ्नो civil talk with our colleagues.
मनाउनु पर्यो यार है।
पानी यस्तो थियो, यस्तो थियो।
सुन त।
Sir, sir, sir.
हजुरको मैले त्यहाँ राखेको छु।
Hello sir.
यसबाट के दिने हो बोल्नु, म पठाइदिन्छु पछि तपाईँलाई, केही हुँदैन।
सर।
मोबाइल त्यसो सुन न, उहाँले के भन्नुहुन्छ भने यस्तो तातो पानी छ, मजाले नुहाउनु छोरीलाई, रोगहरू सबै हराउनु छ, जिन्दगीमा एकचोटिको अनुभव भन्नुहुन्छ। मिलाउ, तातो छ पानी, फुल यस्तो तातो छ।
सर। छोरीको यो तातो पानीभित्र बसेको भिडियो रेकर्ड गरेर स्कुलको साथीहरू, आन्टीहरू, अङ्कलहरू, त्यहाँ दाइ दिदी सबलाई, दादाहरूलाई देखाइदिने लगेर टप पर्छ।
ल।
हाम्रो जस्तो ज्ञान होइन नि त यहाँ को को मान्छे मान्छे हुन्छ यो पानीहरू।
है मुनु? हजुरको भिडियो लगेर
यो शक्ति छ नि त, यसको अलग छ नि त, यसको शक्ति अलग छ, रोगहरू हराउनु हुने हो कि। छोरी बाथिङ गरिदिन्छ त पापासँग? गरिदिन्छ। पापा छोरी गरिदिन्छ। बिरामी हुन्न कि तातो पानीले? कहाँबाट बिरामी होला र? हो।
यत्रो जान्छ है हावामा। बरु यो पानी खायो भने भित्र रोग सबै हराउँछ, पानी खानु पाएको
ल, हाम्रो छोरी चाहिँ हल्का अलिकति हेल्थको इस्यु भएको हुनाले, अलिकति रुगाखोकी ज्वरो भएको हुनाले चाहिँ अलिकति नुहाउनलाई गाह्रो भयो। त्यही पनि यिनलाई चाहिँ तातो पानीको हल्का देऊ त, यो सबै डिजिज सन्चो हुन्छ नि छोरी, सब एन्टहरू सबै मर्छ यो वाटरले। ल ल, मुख वास गर त, सबै सन्चो हुन्छ नि। पापाले कसरी बात गरेको छ हेर त। ल ल ल, गर छोरी। आहाय, निल्नुपर्छ, मेडिसिन हो नि यो तातो पानी त, मेडिसिन हो। This is medicine बेटा, this is medicine.
बच्चाहरूले मेडिसिन खाने हुन्न भन्ने सिकायो।
हो नि। ल ल, यहाँको तातो पानीको तातो पानी यो चाहिँ यता धारातिर पाउँछ अलग्गै, यस्तो मिठो, ठ्याक्कै बिरिनु खा जस्तो। हजुर पनि खानुभयो है? पानी खानुभयो? हेल्दी हुन्छ रे के र। अब पानी पियो भनौँ न, पानी पियो, एकदमै बिरिनुन बनाएर हालेको जस्तो, यस्तो लगभग मिठो लाग्यो भनौँ।
प्रेसर चाहिँ हाई हुने।
त्यसरी बिरिनुन त नमिसोला नि, नत्र पनि यसको अर्थ के भयो फेरि भोलि पर्सि मान्छे राति 8 बजी आएर किन नुहाउनु पर्ने भयो फेरि। कति मिसाएर साथी बिरिनुन पनि।
जापान र कोरियामा
ल।
लेबरहरू ननस्टप काम गर्छन् नि त।
गर्छन् नि सर, ननस्टप काम।
अनि आएर उनीहरू चाहिँ नि तातो पानीमा नुन राख्छन्, अनि त्यहीँ शरीर पुरै धुलाउँछन्, अनि अलि चलमलाउने भएर निस्किन्छन्, खाना खान्छन्, सुत्छन्।
हो हजुर।
बिहान उठ्दाखेरि उनीहरूको नचल्ने हुन्छ। अनि त्यो एकदमै थाकेर कि
पकडको पर्छ नि त, जम्छ नि त अलिकति।
जति बस्यो त्यति बस्नु मन लागिरहने रहेछ, पानी छोड्न मन नलाग्ने। बाहिरको वेदर अलिकति चिसो चिसो भएर पनि होला, एउटा सत्ता शक्ति पनि होला।
दिन पनि राम्रो हो।
चिसो चिसो भएर जति बस्यो त्यति बस्दाखेरि रमाइलो भइरहेछ।
बेनीमा दिनभरि त्यो एउटा काम थियो सिधमा भन्नाले अहिले काम भनेको ब्याङ्कको लोन तिर्ने, ब्याज तिर्ने त हो।
हजुर।
सिधमा अनि घरमा गएँ।
ए घर
बेनी।
ए गर्नुहुन्छ लोकल।
अनि बुढीले मेरो माथि त्यहाँ फर्म छ कि फर्मबाट न्युरो के अरे सरी कुरिलो पठाइदियो रहेछ। कुरिलो न्युरोको सुप बनाएको थियो कि त्यहाँ खायो भने दिउँसो खाएको। म फेरि मासु मासु खान्न,
भेज।
अनि अब सबैजना त भोलि न्यु इयर जहाँ रक्सी रमाइलो गर्ने हिँडिहाल्छन्। अनि जहाँ चन्द्रे तातो पानी भनेर
ए त्यो प्लानिङ अनुसार आउनुभएको तपाईँ चाहिँ। अरू अब जाँड रक्सी खाने पार्टीहरूको अलग होला,
अनि त्यो पनि मजा हो नि जाँड रक्सी पनि लाइफ हो नि।
त्यो पनि छ लाइफ आफ्नो आफ्नो, सबैलाई आफ्नो आफ्नो लाइफ छ त।
मैले माछा मासु जाँड रक्सी खान्थेँ, तर के गर्ने स्वास्थ्य नभएर भयो।
ए तपाईँ पनि पार्टी चाहिँ भयो फेरि पुरानो।
मिल्ने भएर खान्थेँ।
भनेपछि अगाएर छोडेर छ तपाईँले।
अगाएर होइन शरीरले छोड भने जस्तो छ।
होइन, अब खान नआउने भएर भन्दा अप्ठ्यारो हुन्छ, अगाएर छोड्यो भने सिधै।
अँ सकियो, ठिकै छ। हेल्थ कन्सियस हुनुपर्छ, हेल्थ छ सबै छ।
मैले मेरो उमेरको 33 वर्षमा खान सुरु गरेँ।
ओहो ढिला गर्नुभएको। लेडिज सेक्सनमा चाहिँ यसरी वार्तालाप कुराकानी गर्दै भिडियो आनन्दले तातो पानीको मजा लिएर कुरा गर्दै बसिराख्नु भएको छ तातो पानीमा।
खाना खाने हो,
ल हाम्रो छोरी चाहिँ अलिकति अनहेल्दी भएर चाहिँ फेरि यहाँबाट अब्जर्भेसन गरेर हेरिरहेको छिन्।
मजाले।
ल छोरीको ब्याक्टेरिया सब ठिक हुन्छ ल, don't worry. छोरीले पनि एक्सर्साइज गर्यो फाइनली तातो पानीमा। ल है ल है ल है ल है, कति राम्रो छोरीले एक्सर्साइज गर्यो, सब ठिक हुन्छ। Good good good. ल फाइनल्ली हाम्रो टिम चाहिँ तातो पानीको अलमोस्ट 45 मिनट्स टु 1 आवरको स्विमिङ गरेर त्यहाँ आफ्नो स्नान गरेर फर्किसकेको छ। पानी चाहिँ अचम्मको तातो रहेछ, हामीले कुरा गरेको पनि सुनिहाल्नु भयो होला। तर एकचोटि यतातिर बागलुङ यो बेनीको एरियामा आएपछि यहाँ नुहाउनु चाहिँ कसैले पनि नबिर्सनु होला। एकदमै विचित्र, जुन चाहिँ तपाईँले आफ्नो जीवनमा नगरेको एउटा अलग अनुभव गर्नुहुनेछ, एकदमै अलग अनुभव हुन्छ त्यहाँ। अनिबाट मजा पनि आउँछ। नर्मली बिहानको टाइममा त त्यो सानो सानो कुण्डमा लगभग 50-55 जना मान्छेहरू एउटै सानो कुण्डमा हुँदो रहेछन्। तर नाइटको टाइमबाट हामीलाई एकदमै फ्री भएर आरामले कुरा गर्दै मजा गर्दै त्यहाँको लोकल मान्छेसँग भेटघाट भयो, उहाँको बारेमा धेरै कुरा पनि बुझियो, त्यसै रमाइलो गरियो। ल अहिले चाहिँ यति नै भन्न चाहन्छु। भिडियोलाई अन्त्यसम्म हेरेकोमा thank you so much र अफकोर्स सब्सक्राइब गर्न नबिर्सिनु होला। See you next vlog. Bye bye.